प्रकाश झाँक्री, उहाँ यतिखेर प्रहरीको हिरासत कक्षमा हुनुहुन्छ।
हजुर हजुर, भेटेँ मैले।
तपाईँ भेट्न पनि जानुभयो। ल के भयो भेटमा कुराकानी ठ्याक्कै भनिदिनुहोस्।
अब मैले भेटेँ, उहाँसँग भेट्दाखेरि दुःखको कुरा गर्नुभयो, बा तपाईँ पनि यो थाहा पाएर आउनुभएछ भन्नुभयो।
हजुर।
मैले चाहिँ प्रेस मिडिया मार्फत मैले शिवघाट, म इन्द्रघाटको चाहिँ अहिले कार्यक्रम गर्दैछु र त्यहाँ जाँदाखेरि थाहा पाएँ। थाहा पाउनुसाथ म तुरुन्तै भोलिपल्ट आएँ र भेटेँ। उहाँको साह्रै मर्म दुःख र उहाँको आँसु देख्दा मेरो पनि ब्रह्म फुट्यो। किन हुन्छ रुनुभयो?
भनेपछि के तपाईँसँग रुनुभयो प्रकाश गुरु?
किन रुनुभयो भने म मेरो दशा रहेछ बा, म यो दशामा परेँ भनेर उहाँ रुनुभयो।
रुनुभयो?
नरुनुहोस्, यो विषयवस्तु के हुन्छ भने संसार झुट्टा छ, यो हामी जम्मै झुट्टा हो, हामी जम्मै सपनामा खेलिरहेका छौँ।
झुट्टा छ।
यो उसलाई नि पर्छ, उसलाई नि पर्छ, सबैलाई पर्छ, नरुनुहोस्, कर्मसँग हुन्छ। तर मलाई दुःख के छ भन्दा जुन अहिले बाबुको चाहिँ गाडीबाट स्पिड भएका प्रति मलाई साह्रै गहिरो दुःख मलाई पनि लागिरहेको छ।
हजुर।
किन भन्दा आकाशमा उहाँहरूको ज्यान गयो, तपाईँले पनि त्यो गाडी लिएर गएर मार्छु भनेर जानुभएको होइन। त्यो छैटुको भावीले त्यो जुन मर्नेलाई र तपाईँलाई त्यो छैटुको दिन त्यो जे कुरा लेखेको छ त्यही भयो, अरू केही पनि हुँदैन थियो। किनभने कुनै दिनमा मर्नुपर्दा दैलामा ठेस लाएर मर्छन् नि,
हो,
दैलामा ठेस लाएर पनि मरेका छन्
पाको मान्छेको, पुरानो मान्छेको पाको कुरा होइन बा?
है। भने यस विषयलाई अब हुन्छ, घटना हुन्छ, अब त्यसमा पनि के छ भने आत्तिनु पर्दैन। अब बाबुले तिनीहरूको लागि पनि केही संरक्षण गर्नुपर्छ, अब बाँच्नेले गरिदिनु पर्यो।
हो।
बिचरा तिनीहरूको चाहिँ अब मेरो पनि मन रोइरहेछ। म त्यस दिन पनि अब तपाईँहरूको सुन्दाखेरि मेरो पनि छाती रहेन। ती अनाथको पनि उद्धार तपाईँले गरिदिनुपर्छ। उद्धार गरेपछि उहाँहरूले नि बुझ्नुहुन्छ, तपाईँहरूको लागि राम्रै हुन्छ, तपाईँ नरुनुहोस्, नरुनुहोस्, सान्त्वना लिनुहोस्। सबैका भगवान् छन्, घटना हुन्छ, त्यो रिसले होइन भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ र विश्वलाई थाहा छ। गर्दै लाँदा त्यो घटना घट्छ, सबैले घट्छ। त्यसमा चिन्ता नलिनुहोस्, तपाईँ बस्नुहोस्, सबैका भगवान् छन्। अब रिस शत्रु त अब हातका औँला त बराबर होइन, हरेक कुरा हुन्छन्, तर तिनीहरू पनि भित्र हृदय छ, तिनीहरू आउँछन् बाबु भनेर मैले सम्झाइ बुझाइ गरेँ। र उहाँलाई के भनेको छ भने कसरी हुन्छ त्यो बच्चाको नि बाबुले संरक्षण गर्नुपर्छ, तपाईँ नरुनुहोस् भनेर मैले यी कुराहरू धेरै नै सम्झाएँ बुझाएँ। बा तपाईँले राम्रो कुरा गर्नुभयो भन्नुभयो र म केही दिनपछि आउँछु भनेको थिएँ।
ए
आज तपाईँहरूले मलाई भेट्नुभयो र उहाँलाई पनि सम्पूर्ण घाइते हुनेका परिवारले पनि सम्झेर त्यहाँ गएर कसरी हुन्छ संरक्षण गर्नु पर्यो, जानी गइहाल्यो। अब मरिसके मान्छे फिर्ता हुँदैन, स्वर्गको मान्छे त फर्किँदैन।
हुँदैन।
नफर्केपछि भने बाँच्नेले बाँचिन्जेल राम्रो गर्नु, ती अनाथ बालकको पनि संरक्षण गर्नुपर्छ भन्ने भावनाहरू मैले सम्झाइराखेको छु।
अहिले प्रकाश भुजेलका धेरै शत्रु हाँसिरहेका छन् बा, खुसी भइरहेका छन्, होइन त?
भयो त्यो हजुर, त्यो हाँस्नु खुसी, त्यो हाँस्नु हुँदैन। किन हुँदैन भन्दा आखिरमा जाने हो नि, हामी सबै जाने हो नि।
हो।
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपरौँ भरै नपरौँ, जान्छ पन्छी उडेर गुणै छोडेर, जान्छ पन्छी उडेर गुणै छोडेर। तेरो मेरो भन्छन् सबै मेरो केही छैन, तेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउँछौँ एक्लै जान्छौँ लानु केही होइन, एक्लै आउँछौँ एक्लै जान्छौँ लानु केही होइन। भनेपछि यो कस्तो भने संसार हामी जम्मै सपनामा हिँडिरहेछौँ, हामी सपनामै सुतिरहेछौँ। यो सपनालाई चाहिँ के सोध्नु पर्यो भने यो जति हुने घटना पनि यो सपनामा भइरहेछ, यो सम्पूर्ण संसारलाई भइरहेछ। एउटाले भने कहिले कहाँ लडेका छन्, कहीँ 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 पल्टेका छन्, कहीँ मोटरसाइकलबाट गएका छन्। यो विशिष्ट भयो भने त्यो हाम्रो छैटीमा जे लेखेको त्यो भोग्नुपर्छ, त्यो भोग्नु पर्यो बाट ती पीडितहरूलाई पनि अब बाँच्नेलाई चाहिँ संरक्षण गर्नै पर्छ। अरूले कसैले रिस नगरिदिनु होला। मेरो भने किन प्रकाश भुजेलले पनि होला कसैलाई चित्त नबुझाएको होला, तर के भने पशुपतिमा गएर लास बेवारिसी लासलाई पनि उसले चाहिँ सहयोग गरेर त्यहाँ केही खर्च दिएर गरेको।
हो
अब हामीले देखेको कुरा हामीले भन्नै पर्छ, धर्म छोड्नु मिल्दैन। कोहीलाई खुसी होलान्, कोही बेखुसी होलान्, हात सबैले खुसी पार्नु सकिँदैन। र अरू बेखुसी हुनेहरूले नि यस घडीमा चाहिँ अनादर नगरिदिनु होला भन्ने म चाहन्छु। मैले चाहिँ दुईपट्टिबाट यतापट्टि घटना हुनेहरूलाई पनि भगवान् सम्झेर आखिरमा हुने कुरा घटना भयो त्यसलाई कसरी समाधान गर्नुपर्ने लागिदिनु होला। यतापट्टि घटना नजानेर घट्ने घटनाले पनि त्यो अनाथ बाल बालिकालाई कसरी हुन्छ प्रकाश भुजेलले पक्कै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
प्रकाश भुजेलले त मेरो पहिला दुईटा बच्चा थिए, अब चारवटा भए भन्नुभएको छ अरे त्यहाँभित्र भेट्न जानेहरूलाई।
हजुर हजुर
अब ती मृतकका दुईटा छोरीहरूलाई पनि मैले आफ्नै सन्तान सरह माया दिनेछु, पालन पोषण पढाइमा मैले चाहिँ दिनेछु समय भन्नुभएको छ अरे बुवा।
हजुर। अब यस्तो शब्द चाहिँ प्रकाश भुजेलले बोलिसकेपछि हामी सम्पूर्ण दर्शकहरूले त्यही कुरालाई उनको कुरा स्वीकारेर उसलाई क्षमा दिनुपर्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। क्षमा, अब उहाँले क्षमा दिएपछि उहाँले क्षमा
बुवा यो क्षमा दिने भन्दाखेरि मान्छे मारेर क्षमा दिन मिल्छ र भन्लान् फेरि कमेन्ट गर्नेहरूले।
होइन, त्यो झुकिएर परेको कुरालाई उहाँले सिधा मारेको भए त क्षमा दिनु हुँदैन थियो, हामी पनि सबै लाग्थ्यौँ, हो त्यो कुरा सही हो।
सही हो,
तर के भने अचानक झुकिएर झुकियो, त्यो दशाले घटनाले घटायो होइन,
दुर्घटना भनेको भवितव्य हुने कुरा होइन बा।
भवितव्य पर्यो होइन। अरू विषय भए त हो नि, सही कुरा हो नि, हामी पनि लाग्थ्यौँ नि। तर अरू कुरा उहाँको रोएको त्यो चाहिँ जेलभित्र बसेर उहाँले बर्मा फुटेर आँसु खसाएर रोएको देख्दा मैले पनि सहन सकिनँ। ल तपाईँ नरुनुहोस्, बुझ्छन् सबैले, बुझ्छन् यी कुराहरू, सबैले बुझ्ने कुरा हो र तपाईँले संरक्षण पनि गर्नुपर्छ भनेर म निस्केको थिएँ। मैले धेरै बेर बोल्न पाएको थिएन त्यतिखेर। अब अहिले फेरि भेट्न जाउँला भन्ने विचारै थियो। आज तपाईँहरू पत्रकार भाइहरूले मलाई भेट्नुभयो। अब मेरो भनाइ के छ त भन्दा सम्पूर्ण पीडित पक्षबाट पनि यसलाई कसरी समाधान गर्ने र त्यो बालकलाई कसरी तिनीहरूको चाहिँ संरक्षण गराउने,
दुईटी छोरी छन् अरे, एउटा 13 वर्ष, एउटा 3-4 वर्षको।
त्यसलाई चाहिँ अब प्रकाश भुजेलले पढाउने, उनीहरूको चाहिँ दीक्षा दिने, उनीहरूको संरक्षण गर्ने, लालन पोषण गरेर उद्धार चाहिँ प्रकाश भुजेलले गर्नै पर्छ।
हो, लालन पोषणमा।
त्यो मैले गर्छु भने पनि छ, गर्नै पर्छ भन्ने मेरो धारणा पनि छ। सम्पूर्ण जनमासले पनि मेरो अनुहार देख्नुभएको होला। मैले कुनै गल्ती गरेको छ भने, बोलेको छ भने तपाईँले यहाँ गल्ती बोलेको छ भनेर कमेन्टमा लेखिदिनु होला। म तपाईँलाई हात जोडेर सश्रद्धा बिन्ती गर्छु। म पनि एउटा समाजसेवी मान्छे हुँ, मलाई पनि सम्पूर्णले मानेको मान्छे हुँ। किन भन्दा मलाई पार्टीको हिसाबमा गर्नुपर्छ नि, म पार्टीको हिसाबमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हुँ, तर मलाई माओवादीले पनि मानेकै मान्छे हुँ अहिलेसम्म, काङ्ग्रेसले पनि मानेको हुँ, एमाले पनि मानेको हुँ, जनमोर्चाले मानेको छ, सम्पूर्ण पार्टीहरूले अहिलेसम्म मानेर म अहिले 75-76 पुगेँ।
हो।
अब कति वर्ष बाँचिन्छ र मेरो लागि सम्पूर्ण मेरो एउटै प्राणी जस्तो पनि पार्टीका साथीहरू पनि, पार्टी त खोलिन्छ नि, बहुदलमा खोलिहालिन्छ। त्यस कारण चाहिँ सम्पूर्ण पार्टीका साथीहरूलाई पनि मेरो हात जोडी जोडी नमस्कार गरेर यस कुरालाई कसरी समाधान गर्नुपर्छ भन्ने अनुरोध गर्दै म पत्रकारमा छु।
अब अनि यतिखेर जस्तो प्रकाश भुजेल र जुन पीडित पक्षको बिचमा प्रकाश गुरुले 52 लाख क्षतिपूर्ति दिने सहमतिमा अब शव उठाउने, अब शवको अन्त्येष्टि गर्ने तयारी पनि भइरहेको छ।
हजुर, अब त्यो भयो भने एकदम राम्रो खुसीको कुरा पनि मैले तपाईँहरूबाट सुने।
5-7 दिनसम्म त उहाँहरूले शव उठाउन मान्नु भएको थिएन, क्षतिपूर्तिमा बार्गेनिङ नै चलेको थियो बा।
हजुर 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 हजुर
उहाँहरूले 1 करोड माग्नु भएको थियो अरे। अब प्रकाश गुरुले मैले कहाँबाट दिउँ 1 करोड त भनेपछि अन्त्यमा सबैजना मिलेर सहमति चाहिँ 52 लाखमा टुङ्गियो भन्ने हामीले पनि सुनेका छौँ।
ए हजुर,
यो राम्रो हो नि होइन?
होइन, यो एकदम राम्रो, एकदम राम्रो। यस कुरालाई चाहिँ सबैले मान्नुपर्छ। यतापट्टि जुन पीडित पक्षले पनि त्यो कुरामा सम्मान गर्छ भने उहाँलाई पनि मेरो कोटी कोटी नमस्कार छ। ती जुन बाँच्नेलाई अब मरेर जान्थे बाबु उनीहरू गइहाले, उहाँलाई नै नमस्कार छ र हामी सबैले सहयोग गरेर ती बाल जुन अनाथहरूलाई पनि उद्धार गर्नुपर्छ हामी सबै मिलेर भन्ने मेरो एउटा धारणा छ बाबु पत्रकार, म त्यस्तो लाग्छ है मलाई चाहिँ।
हस् भयो, अब यो विषय टुङ्ग्याएर अब अर्को विषयमा अब अलिकति दुःखको कुरा गऱ्यौँ। अब दुःख सँगसँगै हजुर त रमाइलो मान्छे, हँसिलो मान्छे, जोसिलो मान्छे, फुर्तिलो मान्छे।
हजुर हजुर
अब अलिकति रमाइलो कुरातर्फ म इन्द्रेणीको भाइरल बुवा भनेपछि चिन्छन्।
हस् भन्नुहोस्।
अहिले तपाईँलाई त चिन्ने भनेको इन्द्रेणीको बा, नाच्ने बा भनेर चिन्छन्।
होइन अहिले चाहिँ भाइरल भयो भनेर अब नाम देवीप्रसाद नेउपाने थियो होइन, देवीप्रसाद नेउपाने।
हो,
अब देवीप्रसाद नेउपानेले चाहिँ उही अरूले सम्झ्यो भने जम्मै खालि भाइरल भए भाइरल भए भाइरल भए भनेर देशैभरि चाहिँ अब भाइरल भए भन्न थाले। अब मैले के भन्नु हजुर भनेर हाँस पनि गर्छु।
त्यही त भयो। अनि इन्द्रेणीमा गइरहनु भएको छ, नाचिरहनु भएको छ।
हजुर
अब इन्द्रेणीमा त तपाईँ त त्यहाँको सदस्य जस्तै, त्यहाँको कलाकार जस्तै, त्यहाँको भनौँ न रेगुलर कलाकार जस्तो हुनुहुन्छ।
हजुर।
इन्द्रेणीबाट बाले कति पैसा बुझ्नुहुन्छ होला भनेर पनि सोध्छन् कोही कोहीले कमेन्टहरूमा कि हाम्रो कमेन्टमा।
अब त्यो चाहिँ अब बाबुले चाहिँ पत्रकार बाबुले सही कुरा गर्नुभयो, इमान्दार कुरा गर्नुहोस्। म बाहिर निस्केपछि तपाईँलाई इन्द्रेणीले कति पैसा दिन्छ, तपाईँको नाच इन्द्रेणी लगायत हामी बढी इन्द्रेणीबाट दोस्रो कुरो अन्त पनि तपाईँहरूको हामीले देखाएको छौँ भनेर म बाहिर निस्केदेखि नै मलाई इन्द्रेणीले तपाईँलाई पैसा कति दिन्छ, खर्च कति दिन्छ भनेर उहाँहरूले सोध्नुहुन्छ। कोही कोहीलाई चाहिँ भन्छु होइन त्यो कृष्ण कणेलले विचार गर्नुहुन्छ होला भन्छु। अब त्यो कृष्ण कणेलको चाहिँ विचारको धारणा उहाँसँग छ, अब मैले चाहिँ त्यो भन्ने कुरा पनि होइन, त्यो दिने कुरा अथवा के गर्नुपर्ने कुरा त्यहाँ हो। अब किन भन्दा म बाहिर यताउति लाएँ भने इन्द्रेणीमा किन जाँदैनस् भन्ने भयो। बुढापाकाहरू होइन तपाईँ इन्द्रेणीमा किन त्यहाँ जाइदिनुहुन्न, तपाईँको त्यहाँ गएर मुख मात्रै देख्न पाए पनि हुन्थ्यो भन्ने कुरा बुढापाका नि आउँछ। र त्यो करले पनि म त्यहाँ देखा पर्न जान्छु र मलाई फुर्सद पनि हुँदैन। कहिले चाहिँ पूजामा जानुपर्छ बाबु, कहिले श्रीमद् भागवतमा जानुपर्छ, ठुला ठुला पण्डितहरूले पनि बोलाइरहेका हुन्छन्, कहिले अन्त्य जिल्लामै जाइरहनुपर्छ होइन।
हो,
अनि अब त्यसमा चाहिँ अन्त अन्तबाट चाहिँ अब राहतहरू मिलिराखेको हुन्छ।
बेला बेला इन्द्रेणीबाट बालाई यति सहयोग भनेर चाहिँ हामीले सुन्छौँ त कहिलेकाहीँ तपाईँले एकचोटि त कति 5000 लिएको पनि देखाएको थिएँ मैले।
त्यो 5000
कृष्ण कणेल स्वयंले भन्नुभएको थियो बालाई त एक दिनको यति पैसा दिने भने नि यति पैसा कमाउने बेला भइसक्यो भन्नुभएको थियो एक दिन कार्यक्रम।
हो, उहाँले चाहिँ 10-10 रुपियाँ दिए पनि उहाँ 10-20 लाख रुपियाँ त हाम्रो देवीप्रसाद बाको चाहिँ हुन्छ भनेर हो घोषणा गर्नुभएको थियो। होइन उहाँले हो सही कुरा बोलेको नि हो, बोलेको कुरालाई कृष्ण कणेलले बोलेको होइन भन्न मैले मिल्दैन होइन, बोल्नै भएको छ।
हो हो
त्यस कारण चाहिँ अब उहाँको हृदयमा जे जे आउँछ होइन त्यो उहाँको हृदयभित्र पस्ने कुरा हो, मैले गएर त्यो भित्र पसेर मैले खोतल्ने कुरा होइन जस्तो लाग्छ मलाई। म जान्छु, रमाइलो गरिदिइरहेको छु। अब अन्यबाट चाहिँ अहिले मलाई पाटपुट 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 होइन, कोही 1000 रुपियाँ, कोही 500, कोही 2000 यस्तो यस्तो अब हेरेको छ नि, मलाई त अब जसले देखिरहेको छ होइन, अब मलाई नचिन्ने त मान्छे नै भएन।
हो छैन
त्यस कारण चाहिँ अब त्यहाँबाट पनि त्यही भइरहेछ। यो पनि एउटा चाहिँ सन्तोषीको कुरा हो। अब सन्तोषमा के के हुन्छ
बा। अब हजुरसँग नाच्ने दिदीबहिनी छोरीहरू कति भए बा? अब 1600 भन्नुभएको थियो, फेरि बढे कि के छ, कति पुगे नाचेका? अब यो कुरा नि खोल्नु पर्यो।
यो बाबु अब यो हिसाब गऱ्यो भने दसौँ हजारले नाघियो होला, दसौँ हजार बाबु।
दसौँ हजार।
अझ मेरो छोरी सर हो, मेरो बहिनी सर हो, मेरो आमा सर हो।
हो हो
म गइसकेपछि जुनसुकै ठाउँ पनि ढेपिएर चाहिँ अब बुढापाका पनि मैबाट आउँछन् भेटिमिन, अब ती छोरीहरू पनि मैबाट आउँछन्। कसैले नराम्रो नजरले हेर्छ भने त्यो त्यसकै ठाउँ हेर्छ, म सिद्ध छु।
त्यो हेर्ने मान्छेले पाप सोच्यो भने उनीहरूलाई पाप फर्किने हो।
त्यो पाप उहाँ नै चितवनुहुन्छ, मलाई थाहा छैन। मैले त मेरो छोरी आमा भएर चाहिँ मैले हाँसेर खेलिरहेको हुन्छ होइन, उनीहरू पनि मसँग पाए चाहिँ बासा चाहिँ गएर खेल्न पाएको भन्छ। अब मलाई अरू किन गरेर 75 74 75 भइसक्यो। अब म कुनै बिहा गर्ने यस्तो त्यसो गरेर चाहिँ अहिले हिँडे भए 57 58 वर्ष भयो। नारायण पोखरेलको पालादेखि नै म यत्तिकै गाउने खेल्ने नाच्ने गरेर मेरो जीवन गइसक्यो। म रमाइलोमै हिँडिरहेको छु, सम्पूर्ण रमाइलै मानिरहेका छन् होइन।
हो
11-10 वर्षदेखिका बालकदेखि लिएर 70 80 90 वर्षकासम्म मलाई चिनिरहेका छन्, सबै मसँग रमाउँछन् होइन।
हो
आखिरमा हाँसेरै जाउँ जस्तो लाग्छ होइन। जस्तो
बा, छोरी चेलीहरू तपाईँसँग कुम जोडी जोडी नाच्न खोज्छन् क्या फेरि होइन, कुम जोडेरै।
हजुर अब मसँग त लडाइँ नै पर्छ बाबु, अब पर्छ। अब त्यो गाना अनुसारको नाच हुन्छ, गाना अनुसारको उनीहरूले लागेर आएको नि त होइन।
हो, जे गानाको शब्दले जे बोले तपाईँले त्यही दिनुहुन्छ।
ल अब यहाँ सुन्नु न, म तपाईँलाई यही मिडिया मार्फत भन्छु होइन।
आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि हरि भजन कहिले नभुलौँ, हरि हरि भजन कहिले नभुलौँ। यो जुन गाना अनुसारको छ नि, त्यो गाना अनुसारको नाच दिए हुनाले पो तिनीहरू रमाएर आएको हो। गाना एकतिर नाच एकतिर त काम लाग्दैन।
हो।
जब मसित चाहिँ अलि राम्रो खालको नाच्ने चाहिँ बुढीहरू अथवा भाइहरू आउँछन् भने त्यस अनुसार चाहिँ त्यो गाना अनुसारको नाच्नलाई चाहिँ मलाई अलिकति रमाइलो हुन्छ। अलिकति ठाउँ पनि चाहिन्छ मलाई, खेल्ने ठाउँ पनि चाहिन्छ, चाहिन्छ।
ए ठाउँ चाक्लै चाहिन्छ, सानो ठाउँमा
त्यो भयो भने जति राम्रो भयो त्यति राम्रोसँग मैले ट्याग दिएको हुन्छु।
ए हजुर, एकदम बा। भनेपछि अबको बाँकी जीवन ज्यानले सकिन्जेल, खुट्टाले धानिन्जेल यसरी नाचेर गाएर रमाइलो गरेर बिताउने हो बा।
हजुर, घाट त्यसै नै बिर्सने हो
के को
इन्द्रघाट।
त्यही त बा। अब तपाईँको इन्द्रघाटमा पनि तपाईँले हरेक वर्ष अब सद्यु छर्ने एकादशी आउँदैछ, तपाईँ त अब समाजसेवी पनि हो, अब के गर्दै हुनुहुन्छ यो वर्ष त्यहाँ?
हजुर हजुर, होइन मैले पोहोर वर्ष अहिले 2-4 वर्ष नै चलाउँदै आएको छु। आज यस प्रेस मिडिया लगायत सम्पूर्ण यत्रो मिडियाहरूले चाहिँ यो धार्मिक कुरा नि एउटा बिचमा राखिदिनु भयो, यो तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो यही 14 गते मैले अन्तबाट नै बोल्दैछु, मङ्सिरको 14 गते बेलुका 5:30 बजेदेखि सम्पूर्णले त्यहाँ बत्ती बाल्न भएर मैले हात जोड्दैछु, अन्तबाट दिएको छु।
मङ्सिरको 14 गते।
तपाईँहरू सम्पूर्ण मङ्सिर 14 गते प्रत्येक घरबाट एक मानु चामल र दियोमा तेल राखेर आफ्नो पितृहरूलाई उद्धार गर्नको लागि काभ्रे जिल्ला मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 6 को शिवघाटको इन्द्रेश्वर महादेव मन्दिरमा इन्द्रघाटमा सम्पूर्ण पाल्नुहोला। त्यहाँ विशाल जात्राको कार्यक्रम हुनेछ। त्यहाँ स्थानीय कलाकारहरू बोलाइराखेको छ। त्यहाँ नाच गान भजन कीर्तन रातभरि छर्लङ्ग हुनेछ र तपाईँहरूको लागि सम्पूर्ण मनोरञ्जन गराउने विचार गर्दछु। र मेरा समितिका साथीको तर्फबाट आज यो मिडियाबाट भन्न पाउँदा मेरा समिति साथीको अध्यक्ष म पछि मेरो साथी उपाध्यक्ष मिना श्रेष्ठ, सचिव साधना नेउपाने, कोषाध्यक्ष डाक्टर उत्तममणि नेउपाने, सदस्य धनबहादुर श्रेष्ठ, सदस्य आनन्द वैद्य, सदस्य कमल श्रेष्ठ, यी मूल समिति र मैले बनाएका शाखा समिति, अब साथी एउटा पार्वती चम्लागाई लगायतका परिवार सम्पूर्णको तर्फबाट है, समिति र उपसमितिको तर्फबाट तपाईँहरू घर घर दैलामा यस मिडिया तर्फबाट म आँगनमा तपाईँहरूलाई ढोक गर्दै निमन्त्रण गर्न आएको, चुले निमित्त गर्न आएको छु।
चुल्ले निम्तो
यो मेरो आवाज सुन्ने जतिले एक थोपा तेल र एक मानु चामल लिएर तपाईँहरू बेलुका 5:30 बजे आफ्नो पितृको उद्धार गर्नको लागि आइदिनु होला। त्यहाँ रातभरि चाहिँ पण्डित राखेर तपाईँहरूको चाहिँ त्यो पितृ उद्धारलाई चाहिँ सङ्कल्प गर्नको लागि गङ्गामा लगेर सरर पितृलाई सम्झेर इन्द्रादि गङ्गामा बगाइदिनुपर्छ। सम्पूर्ण जति मलाई देख्नु भएको छ त्यतिलाई चाहिँ मेरो निमन्त्रणा यस मिडिया मार्फत तपाईँहरूलाई चुले निमन्त्रणा गर्दै
बा। अनि अब अन्तिममा एउटा प्रश्न फेरि, 76 वर्षको उमेरसम्म दाँत हेर्नु त तपाईँको त दाँतै झर्दैन त, के हो, के खानुहुन्छ के हो, हेर्नु त, हाँस्नु त एकचोटि।
तपाईँहरू अब यो दाँत त सम्पूर्णलाई मोहनी लाउने दाँत हो नि त।
ए मोहनी लाउने दाँत हो, यही दाँत यही हाँसोमा लट्ठिन्छन् सबैजना।
यसैलाई देखेर त हो त नि, अब काहीँ बाटो हिँड्न पाइँदैन।
मोहनी लाउने हाँसो, दन्ते मोहनी होइन बा?
यही रहेछ क्या र, अब बाटो घाटो हिँड्ने बेला भाग्नुपर्छ
एउटा गीत सुनाइदिनु नि त ल, फेरि एउटा गीत गाइदिनु ल, गीत
त। हजुर, ल गीत गाउँ त। आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि हरि भजन कहिले नभुलौँ। यो चाहिँ भजन है।
हो ल, गीत।
अब अर्को गीत है त। ए मेरो माया छ भने त्यता कि आऊ यता कि जान्छु म त्यता, मेरो माया छ भने त्यता कि आऊ यता कि जान्छु म त्यता, कि आऊ यता कि जान्छु म त्यता, कि आऊ यता कि जान्छु म त्यता, हो कि आऊ यता कि जान्छु म त्यता, कि आऊ यता कि जान्छु म त्यता। नारायण यो
हरि हरि बा।
अनि तपाईँ यति फुर्तिलो हुनुहुन्छ, के खानुहुन्छ खास?
हजुर।
के खाने हो यस्तो फुर्तिलो हुनुलाई भन्नु त?
बाबु केही खानु बिहान र बेलुका खान्छु होइन, जाँड रक्सी यसो त्यसो केही खाँदिनँ, चुरोट खाँदिनँ, केही खाँदिनँ, बिहान बेलुका खान्छु।
अँ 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 अँ
अहिलेसम्म के छ त भन्दा मेरा थाहा छैन,
तपाईँले एउटा सिटामल नि खानुभएको छैन, जाडो नै हुन्न तपाईँलाई? यो हामीलाई जाडो भए यत्तिकै कपडामा होइन त हिँड्ने।
खोइ जाडै थाहा छैन। अब मलाई सुख के छ, म यसै मिडिया मार्फत भन्छु, के छ त भन्दा मेरा अब मलाई आनन्द छ।
हो,
अब मेरा छोराहरूले राम्रै गरेका छन्, राम्रोसँग पालिरहेका छन्, अस्ट्रेलिया छन्, छोराहरूले पनि अब राम्रै गरिरहेका छन् होइन।
नाति नातिना अस्ट्रेलिया अमेरिका हो
छोरा बुहारीहरूले राम्रै गरे हुनाले म अब राम्रैमा जीवन बित्ने जस्तो लाग्यो भने म स्वर्गमा हिँडे जस्तो छ भाइ भाउ।
है।
म स्वर्गैमा, म नर्क हिँडेको छैन, किन स्वर्गमा छु होइन।
ए अँ
बिहान उज्यालो भएपछि यसै रमाइलो गर्दै गर्दै सम्पूर्ण विश्वले जब मलाई चिन्छ त्यो नै मलाई ठुलो गौरव माने जस्तो छु है।
बस श्रीमती बिताएको नि 8-10 वर्ष भयो तपाईँले गुमाएको, 11 वर्ष।
11 वर्ष भयो, 11 वर्ष।
कहिले काहीँ बिहे गरौँ अथवा बिहे गर भनेर कसैले भन्दैनन् तपाईँलाई?
नै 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 म त्यसै मलाई त्यो चाहिँ होइन बाबु, मलाई भन्छन् मलाई एबा नगर्ने भनेर।
भन्दैनन्? भन्न त भन्छन् होला, तर तपाईँले गर्नुहुन्न होला नि। हो, बुढेसकालमा पान तताएर खानेमा दिने मान्छे एउटा ल्याउनुहोस् भन्छन्, प्रेसर दिन्छन्।
ए त्यो त कयौँले यहाँ कराइराखेको हुन्छ नि, मलाई फकाउँछन् नि, फकाउँछ।
हो त,
म त्यो विषयमा मान्दिनँ बाबु, किनभने हामी जस्तो बुढो मान्छेले त्यस्तो बिहा गर्न थाल्यो यस्तो गर्यो भने अनि त्यो घृणा हुन्छ क्या।
हो, के सिक्ने हो अबको पिँढीले होइन?
हामीले त त्यो गर्नु हुँदैन, किन गर्नुपर्छ, बाध्यता गर्नुपर्छ। अब मेरो छोरा नाति पनाति नभइदिए भए त म बाध्यता गर्थेँ नि।
एक्लै भएको भए त होइन।
अब मेरो छोरा नाति पनाति चाहिने तिनी हुन्, छोरा नाति पनाति भइगयो होइन। अब यो दिया छोड्नै पर्छ। आज भन्यो भोलि भने जीवन गइसक्यो, यसलाई हामीले त्यो अन्यथा गर्नु हुन्न। रमाइलोमा हामीले छोरा नाति पनाति इष्टमित्र लगायत सबैसँग खुसियाली जानुपर्छ भन्ने यही नै धारणा छ बाबु।
बा अनि अस्ट्रेलिया छन् नातिहरू, तपाईँ बाहिर जाने त्यस्तो नातिहरूले बोलायो भने बाहिरतिर जाने सोच छ कि अथवा अहिले केही कुरा आयो कि आएन?
अब बोलाउला नि छोराहरूलाई।
विदेशतिर गयो भने फेरि बाला त्यस्तै छोप्ने होला नि।
अब त्यो त इन्डिया गएपछि त्यत्तिकैमा इन्डियाका चाहिँ मुख्यमन्त्री चाहिँ प्रदेशका चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री र मन्त्री श्रीमतीहरू त बाह्रमा चारधाम जाँदाखेरि फोटा खिचेर टिकटक बनाएर होइन जानुभयो।
अँ
अब मलाई इन्डियाले लगायत दुई राष्ट्रले चिन्छ होइन र।
हो,
अब उहाँ गएपछि उत्तिकै रमाइलो। अब अस्ट्रेलिया त मलाई हेरिरहेको छन् र छैन र, तर छोरा नातिले लैजालान्।
जान मन त छ,
अब बा जाने मान्छे त जानु पऱ्यो नि, बाध्यता जानु पऱ्यो।
एकपटक विदेश पनि घुमेर आउनु पऱ्यो होइन बा?
मेरो छोरा बुहारी चाहिँ गएर आयो, अब मलाई पनि बोलाउँछन् होला।
हुन्छ बा, आजको भिडियोबाट हामी बिदा हुन्छौँ है त।
हस्, मलाई तपाईँहरू यस मिडियाहरूलाई पनि, प्यास मिडिया लगायत यी सम्पूर्ण मिडियाहरूलाई पनि मेरो तर्फबाट जुन तपाईँहरूले मलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई चिनाइदिनु भयो नि, यो मिडियाले चिनाएको नि मेरो रूपलाई त होइन, यो रूपलाई चिनाउने मिडियाहरूलाई पनि मेरोबाट सहस्र सहस्र कोटी नमस्कार छ र सधैँ तपाईँहरूको मिडियामा हाँसेर मेरो जीवन जाओस् भन्दै बिदा हुन्छु।
हो।
धन्यवाद।